जनार्दन शर्मासँगको टकराव बढ्दै गइरहेको बेला नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व माओवादी नेता एवं नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग भेट गरेका छन्। पटक पटक पार्टी एकताको चर्चा चल्दै आएको दुई पार्टीका नेताहरूबीचको यो भेट थप चर्चाको विषय त बनेको छ नै, अझ रोचक के छ भने विप्लव भेट्न दाहाल आफै उनको निवास पुगेका छन्। त्यसैले उनीहरूको यो भेटलाई लिएर विभिन्न अड्कलबाजी भइरहेका छन्। एकताका लागि पटक पटक गरेको निर्णय अलपत्र पारेको अवस्थामा प्रचण्ड आफै विप्लवलाई भेट्न पुगेका हुन्। दुई नेताबीच पौने घण्टा कुराकानी भएको थियो। भेटमा साउन 16 देखि 19 गतेसम्म बसेको माओवादीको स्थायी कमिटी बैठकले गरेको निर्णय अनुसार नेकपासँगको एकताबारे छलफल भएको प्रचण्डका स्वकीय सचिव गोविन्द आचार्यले जानकारी दिए। हाम्रो पार्टीको स्थायी कमिटीले नेकपासँग एकता गर्ने निर्णय गरेको थियो। सोही निर्णयपछिको अवस्थाबारे कुराकानी गर्न अध्यक्ष प्रचण्ड विप्लव कमरेडको निवासमा पुग्नु भएको हो। आचार्यले भने, पार्टीले निर्णय गरेपछिका विषयमा छलफल भएको छ। त्यस्तै समसामयिक राजनीतिक विषयमा पनि छलफल भयो। समाजवादी मोर्चालाई थप प्रभावकारी बनाएर लैजाने बारे पनि कुराकानी भएको आचार्यले जानकारी दिए। विप्लवको सचिवालयले पनि माओवादीसँग एकता, समसामयिक राजनीतिक गतिरोधबारे छलफल भएको जानकारी दियो। नेकपाका प्रवक्ता प्रकाण्डले पनि देशको क्रिटिकल अवस्था र पार्टी एकताको विषयमा केन्द्रित रहेर कुराकानी भएको जनाए। माओवादीले पटक पटक निर्णय गरे पनि एकताका लागि लामो ग्याप भएको प्रचण्डले विप्लवसँग बताएको उनले जानकारी दिए। हामीले पनि पार्टीबाट औपचारिक रूपमा एकता गर्ने निर्णय गरेका थियौँ। यसलाई अध्यक्ष प्रचण्डले पनि स्वीकार्नु भएको छ। तपाईँहरूले पहिले नै निर्णय गर्नुभएको हो भन्नुभयो। प्रकाण्डले भने, तर हामीले निर्णय गरेपछि एकताको प्रक्रियाका लागि अलिक ग्याप भयो भन्नुभयो। भेटमा विप्लवले स्थायी कमिटीबाट गरेको निर्णयबारे ठोस पहल कदमी लिन प्रचण्डलाई आग्रह गर्दै आफूले पनि केन्द्रीय कमिटीबाट आवश्यक निर्णय लिने बताएका थिए। तपाईँहरूले निर्णय गरेर लामो समय राख्नुभयो। पार्टीले निर्णय गरिसकेपछि यसलाई कसरी अगाडि बढ्न खोजिएको हो भन्ने प्रश्न पार्न हाम्रो महासचिवले प्रचण्डलाई भन्नुभएको छ। प्रकाण्डले भने, हामी पनि भदौको अन्तिमसम्म केन्द्रीय कमिटी बैठकबाट माओवादीको एकताको निर्णय र हामीहरूले चाहेको एकता प्रक्रियाबारे आवश्यक निर्णय गर्छौँ। माओवादीभित्र पटक पटक आन्तरिक मतभेद बढ्दा रणनीतिक रूपमा पार्टी एकताको कार्ड फ्याँक्ने गरेको प्रति नेकपा सचेत देखिएको छ। हाम्रो क्रान्तिको मोर्चा पनि छ। यस्तो मोर्चालाई टालटुली हिसाबले परम्परागत रूपमा टुङ्ग्याउने पक्षमा हामी छैनौँ, प्रकाण्ड भन्छन्। माओवादीले पनि कसरी सोचेको हो भन्नुपर्छ। हामीले त क्रान्तिकारी ढङ्गले सोचेर छलफल गर्दा एकताको आधार बन्न सक्छ भनेका हौँ, तर टालटुले र पुरानो ढर्राको एकताको अर्थ छैन भन्दै आएका छौँ। मूल्य मान्यता र संरचनाका आधारमा देश र जनताको हितसँग जोडिने एकताको पक्षमा हामी सधैँ छौँ। माओवादीमा आन्तरिक ध्रुवीकरण बढ्दा पटक पटक एकताको कार्ड आएपछि नेकपाले ढुक्कले माओवादीलाई विश्वास गर्न सकिरहेको छैन। पार्टीभित्र उपमहासचिव जनार्दन शर्मासँग टसल बढ्दै जाँदा फेरि माओवादीले एकताको कार्ड फ्याँकेको छ। यसलाई कतिपयले प्रचण्डको रणनीतिक मुभको रूपमा पनि लिएका छन्। प्रचण्ड र जनार्दनबीच सार्वजनिक रूपमै एक अर्काबीच आरोप प्रत्यारोपको श्रृङ्खला केही समयदेखि चल्दै आएको छ। यस्तै टसलका बीच रणनीतिक सन्देश दिन प्रचण्ड विप्लवलाई भेट्न गएको पनि नेताहरू बताउँछन्। रणनीतिक हो भने एकता मात्रै भनेर हुँदैन। यसैले हामीले माओवादीबाट आएको स्थायी कमिटीको निर्णय कति सिरियस हो भनेर प्रष्टता खोजेका छौँ। प्रकाण्ड भन्छन्, हामी राजनीतिक आन्दोलनलाई रिभ्यू गर्नुपर्छ, नयाँ ढङ्गले समाजवादी क्रान्तिमा होमिनुपर्छ भन्नेमा छौँ। प्रचण्ड र विप्लवबीच देशको समसामयिक राजनीतिक अवस्थाबारे पनि छलफल भएको थियो। देश क्रिटिकल अवस्थामा रहेको भन्दै प्रकाण्डले यही स्थितिमा अगाडि बढ्न नहुने छलफलमा भएको जानकारी दिए। दुई नेताबीच पछिल्लो समय देश क्रिटिकल अवस्थामा रहेको बारे पनि खुलेर छलफल भयो। उनले भने, यसैले यसबाट कसरी निकास निकाल्ने, हामीले समाजवादी मोर्चालाई पुरानै होइन नयाँ ढर्रामा कसरी व्यावहारिक बनाउने भनेर पनि सल्लाह भएको छ। माओवादी केन्द्रका महासचिव देव गुरुङले पार्टी एकताको विषयमा गणितीय फ्रेम नहुने बताए। हामीले नेकपासँग एकता गर्ने निर्णय गरेका छौँ। निर्णयमा कति प्रयास भए भनेर अहिले नै नतिजा खोजिहाल्ने अवस्था आएको छैन। पार्टी एकताको विषय गणितीय टाइम फ्रेम जस्तो हुँदैन। गुरुङले भने, अध्यक्षले विप्लवसँग भेट गर्नुभयो, त्यस्तो ठोस प्रगति केही भएको छैन। कम्युनिस्टबीच एकताको कुरा शाश्वत मान्यता जस्तो भएको गुरुङ बताउँछन्। कम्युनिस्टहरूमा विचार मिल्ने बीचको एकताको कुरा शाश्वत मान्यता जस्तै हो, यो चलिरहन्छ। उनले भने, यसैले विचार मिल्नेसँग एकताको कुरा आइरहन्छन्। व्यवहारमा कति लागू हुन्छ, कहिले टुङ्गोमा पुग्छ भनेर ठ्याक्कै भन्न सकिँदैन। प्रचण्ड अघि माओवादीका वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठले पनि विप्लवलाई भेटेका थिए। श्रेष्ठले मत मिल्ने दलसँग एकता गर्ने वा प्रभावकारी मोर्चाबन्दी गर्न सकिने बारे छलफल चलाउँदै आएका छन्। सामान्यतया राजनीतिक प्रणालीमा कुनै पनि दलका नेताले आफू बसेको कुर्सीमा अर्को नेतालाई बसाउँदैनन्। तर सोमबार आफूलाई भेट्न आएका प्रचण्डलाई विप्लवले हरिसिद्धि स्थित निवासको मुख्य कुर्सी नै हस्तान्तरण गरेका छन्। माओवादी जनयुद्धमा सँगै लागेका र नेता मानेकाले विप्लवले कुर्सी सेयर गर्न कुनै अप्ठ्यारो नमानेको उनको सचिवालयले जनाएको छ। प्रचण्ड हिजोको नेता हो, हामी सबैको नेता हो। हाम्रो पार्टीको आफ्नो लाइन छ, यसैले कुर्सीमा अप्ठ्यारो मानिराख्नु पर्दैन। हामी कुर्सीमा मोह राख्ने पार्टीमा पर्दैनौँ, विप्लवको सचिवालयले भनेको छ। विप्लव कमरेडका लागि कुर्सी होइन, जनताको सेवा, सामाजिक आर्थिक परिवर्तन, विकास, समृद्धि र राजनीतिक गतिरोधको अन्त्य मुख्य कुरा हो। भेटघाटका क्रममा विप्लवले हरिसिद्धिमा 4.5 रोपनी जग्गामा गरिएको धान खेतीबारे प्रचण्डलाई जानकारी गराएका थिए। भेटका क्रममा महासचिवले निवास रहेको आसपासको जग्गामा गरिएको धान र तरकारी खेतीबारे जानकारी गराउनुभयो। यहाँ 5 रोपनी मध्ये आधा रोपनीमा निवास बनाइएको छ, बाँकी धान र तरकारी खेती गरिएको छ, विप्लवको सचिवालयले भन्यो। यसैबारे महासचिवले प्रचण्डलाई जानकारी गराउनुभयो। यस्तो खेती हाम्रो पार्टीले कपिलवस्तु, काठमाडौँ, भक्तपुर सहित देशैभरि गरेको छ। जनतालाई उत्पादनसँग जोडिएको विषयमा प्रचण्डले पनि चाख मान्नुभयो। हुन त विगतमा थुप्रै पटक प्रचण्ड र विप्लवबीच भेट भएका छन्, तर एकताका लागि पटक पटक गरेको निर्णय अलपत्र परेको अवस्थामा र पार्टीभित्र मतभेद बढ्दै गएको अवस्थामा प्रचण्ड आफै विप्लवलाई भेट्न पुग्नुलाई पनि विगतका भेटभन्दा फरक तरिकाले हेरिएको छ।